दिदीसँग रोटी बनाइ मागेर योसँग खान्छु के।
खै यहाँले म घरमा बनाइदिइहाल्छु नि।
ओके।
रोटी बनाइ मागेर खान्छु भनेर भाँडै बोकेर गाउँमा बाँड्नलाई हिँडिहाली चाहिँ धन्न मैले देखिहालेँ। यो चाहिँ मैले 5 मिनटमा दुई तिनवटा सामानहरू मात्रै युज गरेर बनाएको होममेड वाला मेयोनिज हो। यो बनाउनको लागि चाहिँ मैले दुईवटा अन्डालाई फुटाएर मिक्सरमा हालेँ अनि त्यसमाथिबाट चाहिँ मजाले कागतीलाई निचरिदिएँ अनि थोरै नुनलाई पनि राखेको छु। अनि मजाले तेल हालिसकेपछि चाहिँ मैले मिक्सरलाई चलाइदिएको छु। अनि मैले फुकालेर हेरेको यो चाहिँ यत्तिको क्रिमी बनेर चाहिँ रेडी भएछ। अनि मैले फेरि त्यसमाथिबाट तेललाई थपेर फेरि मिक्सरलाई चलाइदिएको छु। दुई तिन चोटि चाहिँ मैले हेर्दै तेल थप्दै मिक्सरलाई चलाउँदै गरिसकेपछि हाम्रो यस्तो राम्रो क्रिमी वाला मेयोनिज चाहिँ घरमै बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ तपाईहरुले ब्रेडमा लगाएर मेयोनिज रोल बनाएर जे गरेर पनि खान सक्नुहुन्छ अनि एक दुई दिनको लागि चाहिँ फ्रिजमा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ।